Everyone, good morning दर्शक, नमस्ते। फेरि स्वागत छ तपाईँलाई मेरो न्यू ब्लगमा। म चाहिँ अहिले यहाँ चौरा पुलमा आइसकेको छु। अहिले चौरा पुलमा बसिरहेको छु। मान्छे बस्यो भने कुटु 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 मुटु खाइरहने। चिसो पानी खाँदा सही हुने फ्रिजमा नि कति खानु पानी पनि गुलु गुलु चिसो यो पनि चिसो हुन्छ। जानु भने गरम भयो, जानु भने चाहिँ गरम गरम एकदम गुलुङ भएको चिसो पानी। मैले गर्लफ्रेन्डको आएर बस्यो, मान्छे आउँछ भने बिहानदेखि आज मान्छे त 250 चिप भएर भएको छैन। दिमाग गरम हुन्छ। मैले चाहिँ कस्तो देख्छ कालो ब्ल्याक। ऊ चाहिँ हाम्रो भिडियो बनाएको छ। घाममा चाहिँ कस्तो आउँछ, पानी परेको छ अवस्था। टुन्डा चाहिँ मान्छे त टुन्डाहरू छ। चाउमिन ट्याङ हाल्नु पऱ्यो, अचार हालिदिनु भयो, पिरो अचार।
काटेर ल्याउँदैन भइहाल्छ। नि सर शीतल यहाँ त गर्मी गर्मी आँगनमा यहाँ त गर्मी भर्खरै भयो। सहरी बजार त गर्मी नै भयो होइन। कहाँ त गर्मी छ, बेसी बाहिर त गर्मी यता होइन। अरू।
बुढाले बढ्यो भने है
चिसो
बढिसकेको दुवै त्यस्तै हो होइन,
गरेको छ नि।
बढिसक्यो।
हुन्छ।
जडीबुटी बात
खाएर हालेर आइहाल्यो।
बुझ्नेको मान्छेले आउँछ नि, नबुझ्ने मान्छे झातपात भइरहेको छ।
त्यही त दाजु।
खाना खान
के छ बिकी दादा, के छ अनि? दाम छापे छापे हो?
जाँदा पुरो थाहा छैन मैले अरू बिहानदेखि थाहा भयो।
के को छाप्नु त नि? त जाँदाखेरि आउँदाखेरि पैसा हुँदैन, के काम गर्ने?
तर डान्सिङ हाने हाने छ त नि।
आज पैसै कमाउनु सकेन यार। बिकी दादा हाने हाने अस्ति
म जुत्ता बिहान 4 दिन जुत्ता भयो, अहिले एकचोटि गयो। यता मोमो
इनर्जीवाला खानुपर्छ पर्दैन
चोला
भएर
मैले भने इनर्जी भने त्यही त हो नि।
अरू सर्बत
नयाँ नयाँ मान्छे आउँछ, कति सेयर गर्दछ त्यो इन्जिनियरिङको।
अहिले पुरानै आउनुहुन्छ, म कहिले कसो माथि।
नयाँ पुरानो चेन्ज भएर आएको त राम्रो त अनि खालि तपाईँ मेरो साउ पनि यार।
200 लाग्यो त्यस्तो खाना। हजुरको मोमो हाल के आउँछ होला है।
पिरो।
छाप्छ बिकी दादा आज 2500 चाहिँ छाप्यो।
मन मेरो। फाइनली म चाहिँ चौडा आइसकेको छु। अहिले चाहिँ चौडा बेलुका भइसक्यो, साँझ बेलुका भयो होइन, अनि साँझ परेर चाहिँ अब म चाहिँ यहाँको भिडियो देखाउँछु तपाईँलाई। बिहानदेखिको अहिलेसम्म भिडियो देखाउँछु होइन। बिहान मैले बिहानदेखि के के गरेँ, दिउँसो के गरेँ, अब बेलुका के गर्दैछु, ट्याक्क लगाएर भिडियो चाहिँ सब। अब यो पनि सही नै हुन्छ है। यो भन्दा यो चाहिँ ठिक हो। मान्छेहरू भाइरल हुन्छ भन्छ, कसरी भाइरल हुन्छ? भिडियो बनाउनु लाज लाज, कसरी भिडियो भाइरल हुन्छ? एउटा बाँस चाहिँ मलाई चाहिएको थियो, रामदालाई भन्दा रामदाले काटेर ल्याइदिन्छ। अहिले बाँस किन चाहियो? हातकै सिकेको छैन मैले बाँस किन होइन, खुट्टा चाल्न सिकेको छैन, जुत्ता लगाएको छैन मैले। जुत्ता लगाएर मर्निङ वाक गर्नुपर्छ।
चप्पल लगाएर मर्निङ गर्न जुत्ता लगाएर गर्नुपर्छ, भने हात बसोस् खुट्टा बसोस् होइन। पैसा कमाउँदा सानोतिनो अब बुढियो भने त्यही हो, छोड्दै लालछेलीमा चाहिँ अब ज्योतिषले देखाए अनुसार छ तपाईँको एउटा भाग्यमा आउँछ भन्नु छ। मेरो लागि आइदो सफल त्यही ठुलो कुरा हो। आफ्नो पारामा यो नाली सफा गर्ने केटीहरू कहाँ मरेछ, राम्रो नाली सफा गर्थ्यो, सब कति कति कमायो टाप जस्ता त्यस्तै नाली चाहिँ फोऱ्यो। नेपाल त कहिले सफा नहुने भइहाल्यो। जस्ता त्यस्तै अब जस्तो कर्म त्यस्तै फल भन्छ नि, जैसा करना वैसा भर्ना भन्छ नि, त्यही भयो नेपालमा। जस्तो कर्म गर्यो उस्तै फल पायो। अब राम्रो गऱ्यो भने राम्रो हुन्छ ल, भयो राम्रो भयो। कहाँ बाढी आयो भने खुट्टा चाहिँ बब्बाल दुख्ने बिहान है। अस्ति त शनिबार त ए हो त पानी परेको दिन त म सुत्न आएँ, अब पानी पऱ्यो भयो सुत्छु भनेर माछा खुट्टा त पर्लक्क। त्यो बिहान एक्सर्साइज गरिसकेपछि तपाईँ खुट्टा चाहिँ एकछिन यसरी हल्लाउनु पर्छ, यसो गर्नुपर्छ, मसाज गर्नुपर्छ होइन, हल्का थाई मसाजहरू यताको पनि गर्नुपर्छ, यताको पनि गर्नुपर्छ, यताको पनि गर्नुपर्छ। त्यो चाहिँ गर्नलाई भसक्कै बिर्सेर चाहिँ तपाईँको नगरेको दिन हुन्छ नि, नगरेको दिनमा चाहिँ बवाल दुख्ने रहेछ खुट्टा चाहिँ, एकदम दुख्ने, टाइट भइरहेको हुँदो रहेछ होइन। अनि तपाईँको त मासु चाहिँ पर्लक्क पल्टेर मासुलाई म त छालै पुरा पल्टिने जस्तो भइरहेको थियो कि पर्लक्क लाएर होइन। अब मर्ने भयो मासुलाई खुट्टा फर्केर भनेर मासुलाई खुट्टा यस्तो गरेर तन्काएर तिनीर तिनीर गरेर यताउता चलाएन, बल्ल मासु चाहिँ ठेगानमा ट्याक्क आएर है। नत्र त मासु त सर र आफै फर्किँदा कि यो जता चलाउँदा पनि नभयो कि। अनि पछि यस्तो तन्काएर यताउता गरेर चाहिँ बल्ल ठिक ठाउँमा आयो क्या। त्यस्तो हुँदो रहेछ यार त्यो एक्सर्साइज गऱ्यो होइन, बिहान बिहान एक्सर्साइज गऱ्यो अनि त्यो खुट्टा चाहिँ मासु त्यस्तो छोडिदिएपछि त त्यसको बाद त त्यो थाई मसाजहरू त्यस्तो नहल्लाउँदाखेरि चाहिँ ट्याक्क टाइट मात्रै भएर बस्दो रहेछ कि, अनि सर्लक्क आयो फर्किँदो रहेछ। हल्का टाइट उ गरेपछि एक्सर्साइज गरिसकेपछि चाहिँ तपाईँको खुट्टा चाहिँ हल्का यस्तो माड्नु पर्ने रहेछ कि, यताउति माड्यो भने चाहिँ त्यो छक्क थलथल भएर चाहिँ ठिक ठाउँमा बस्दो रहेछ होइन। अनि दुख्ने सुक्ने पनि छोड्दो रहेछ कि। अब त्यो थाहा छैन, गुरुले सिकाएको छैन, आफूले गऱ्यो के भयो त्यो त हुन्छ। म त चियोत भयो यार मासला यहाँ दिन्छ चौडा क्या सही हो। बस पनि रनक पृथ्वी रहेछ सबै रनक त्यहाँ लग्नु मलेसिया गएर बसेर गएको त एक साल पनि भएको छैन, एक डेढ साल भइरहेछ भर्खर। गेडा त म चाहिँ आँडै पो भयो, एउटा ठुलो एउटा सानो क्या, अपरेसन गरेर गेडा घटाउनु त्यस्तो नहुने रहेछ नि त फेरि। ठुलो र सानो नहुने रहेछ, एउटै लेभल हुनुपर्ने रहेछ, एउटा ठुलो एउटा सानो हुने। भित्र गएर एकजना मान्छे पाउँथ्यो होला, यहाँ बसेर 12-70 कुरा गरेर बेलुका भइसक्यो फाइनली होइन। रात चाहिँ पर्न लागिसक्यो साँझ, होइन छिटो राति त छिटै निन्द्रा लाग्छ, त्यो मोबाइल खेलाउँदै झल्छ। माथि माथि लेकबाट म आएको, यहाँ आउनु नि, यहाँ आउनु, कहाँ हिँड्ने आउने भ्लग गर्नु छोडेर कहाँ हिँड्ने?
ढिकुरे के नला बाइक त खतरनाक बनाएछ। खै भ्लग गर्नु छोरे तपाईँ आफै खोले होइन ऊ वर्कसप? अनि अहिले कहाँ गोली जान्ला? भ्लग गर्नु छोडे?
भ्लगहरू गर्दै गर्छु।
ल ल,
सब्सक्राइब मेरो नाम लिँदैन न, सब्सक्राइब गरेर भनेर यति तिन दिन।
हाम्रो के अरे पुकार दाईको चाहिँ सब्सक्राइब गरिदिनु। पुकार नामै पुकार छैन, पिआरबी श्रेष्ठमा चाहिँ सब्सक्राइब गरिदिनु होला है।
यो पिआरबी अनि अटो चलाउनु छोडेर के
छैन, त्यहाँ बसिरहेको छु अहिले, मान्छे छैन त्यो भएर।
ल गएँ।
म नि भ्लग पार्टनर आयो अनि त्यही भएर एकचोटि बोलिदिइहालेँ होइन, कस्तो हुँदो रहेछ भनेर।